जबरजस्ती करणी गरेर मारेको र आत्महत्या गरेर मरेको होइन भन्ने खालको कुरो भएपछि चाहिँ यो चाहिँ गाड्नै पर्छ भन्ने चाहिँ हामीहरूको बुढापाका यहाँ भक्तबहादुर राईले चाहिँ उहाँले त्यति भनिसकेपछि चाहिँ हामीले गाडेको। राति त राखेको।
दर्शकबिन, अहिले चाहिँ हामी मृतकलाई कहाँ राखिएको छ, शव राखिएको ठाउँमा चाहिँ जाँदैछौँ। देखिरहनु भएको छ। यही ठाउँमा चाहिँ शव राखिएको रहेछ। दाइ, यो चाहिँ अब नराम्रो एउटा उसबाट चाहिँ मारिएको हो होइन, त्यसले गर्दाखेरि चाहिँ यो पोल्नुपर्छ अब प्रायः त पोलिन्छ नि त होइन?
त्यो कुरो उठेको पनि हो होइन, तर उठ्दाखेरि अब गाउँको बुढोपाका मान्छेले त्यो हाम्रो मिल्दैन भन्ने खालको कुरो, अब जबरजस्ती करणी गरेर मारेको र आत्महत्या गरेर मरेको होइन भन्ने खालको कुरो भएपछि चाहिँ यो चाहिँ गाड्नै पर्छ भन्ने चाहिँ हामीहरूको बुढापाका यहाँ भक्तबहादुर राईले चाहिँ उहाँले त्यति भनिसकेपछि चाहिँ हामीले गाडेको।
हजुर।
नभए अब आत्महत्या गरेर जस्तै झुन्डेर मरेको थियो भने चाहिँ हामीले चाहिँ कस्तो भने डराउने नै हो, तर यो भनेको झुन्डेर मरेको होइन नि त, जबरजस्ती अब बलात्कार गरेर चाहिँ उसलाई चाहिँ मारिएको हो नि त।
त्यसपछि चाहिँ
त्यही भएर चाहिँ हामीले चाहिँ अब मैले पनि त्यो गाडीदेखि त्यो पोस्टमार्टम गरेर लिएर आउँदाखेरि चाहिँ भनेको थियो, हामीले पनि सल्लाह गरेको थियौँ यसलाई डराउनु कि के गर्नु भन्ने खालको कुरोमा 7-8 जना बसेर चाहिँ हामीले कुरो पनि गरेको। तर कस्तो भने अब घरमा आएर बुढोपाकाले भन्दाखेरि अब बुढोपाको पनि कुरा सुन्नु पऱ्यो, भोलि गएर केही तलमाथि अरूलाई पनि भयो भने त तिमीहरू बाठा भयो, तिमीहरूको खुसी गऱ्यौ, त्यही भएर यो भयो भन्ने खालको कुरो चाहिँ आउँछ होला भनेर चाहिँ हामीले चाहिँ उहाँको चाहिँ डिसिजनलाई चाहिँ हामीले चाहिँ मानेको मात्रै हो।
अनि पोस्टमार्टम भइसकेपछि सब चाहिँ अब तपाईँहरूले यहीँ गाड्नु भएको छ होइन?
हजुर,
जुन छोडेको आमालाई चाहिँ यो कुरा थाहा भइसक्यो होला कि के छ?
त्यसमा त सर म केही पनि भन्नु सक्दिनँ। अहिले मैले नदेखेको पनि अब धेरै वर्ष भयो, 12-15 वर्ष भयो होला। म अब पहिला सशस्त्रमा थिएँ, नेपाल प्रहरी सशस्त्र बलमा थिएँ। त्यहाँदेखि जागिर छोडेर 4-5 वर्ष मैले खाएर गएर चाहिँ मैले अब मलेसियामा अब 6-7 वर्ष बसेँ, दमक झापामा बसेँ म 2-4 साल त अब दोकानै गरेर बसेँ। त्यहाँदेखि घरमा खासै म ओहोरदोहोर हुन्थेन। ओहोरदोहोर यहाँ तलतिर मेरो घर हो, यहाँ तलतिर घर भए पनि यहाँ दाजुको घरमा म पसेको थिइनँ म। र कस्तो थियो, आमासँग मसँग अहिले फेसबुकमा एड पनि छैन र फोन सम्पर्क पनि छैन, घर परिवारमा पनि त्यो एड सम्पर्क छैन।
हामी थोरै वरिपरि घुमौँ।
हुन्छ, मिल्छ।
यो दुईटा चाहिँ चप्पल
जुत्ता र चप्पल भनेको गरिबको घरमा भनेको यति मात्रै हो उसको। त्यो मर्ने दिनमा स्कुल जाँदाखेरि भनेको उसको ठुलो
कुन कुन चाहिँ चप्पल चाहिँ युज भएको थियो?
अहिले पुलिसले लगेको छ त्यो चाहिँ पुलिसले लगेको छ।
त्यो चप्पल चाहिँ पुलिसले लिएर जानुभएको छ।
बिहान स्कुल जाने टाइममा यही उसकै भाइले, ठुलो चाहिँ भाइले गर्दा भाइले चाहिँ बिहान चाहिँ चप्पल टालिदिएको, चुडिएको चप्पल टालिदिएको अनि धन्यवाद भाइ भनेर पनि ऊ स्कुल लागेको त्यस्तो थियो। त्यो चाहिँ अहिले हामीले ल्याउनु मिलेन, प्रहरीको उयसमा छ नि त अहिले त, प्रहरीले सबै त्यो मलखाँडीदेखि उठाएर लगेको त्यो चप्ली चाहिँ भनेको।
धन्यवाद। ल अब
यहाँ चप्पल र कापी प्रहरीलाई मैले यहाँ गाडेको छु भनेर राति 12 बजी राति प्रहरीले लिएर आउँदाखेरि
चप्पल र कापी गाडेको
ढुङ्गा सहितै ल्याएको छ, सबै ढुङ्गा पनि बोकेको माथि
ढुङ्गा सबै थियो, यहीँ थियो, ल्याएको थियो। अनि यहाँ ल्याएर गाडेको छु भनेर उसले भनेपछि अनि प्रहरीले ल्याएर भोलिपल्ट हामीलाई यस्तो यस्तो रहेछ भनेर उत्खनन गरेर हामीलाई प्रहरीले
धन्यवाद। अब हामीलाई उसले प्रयोग गरेको औजारहरू पनि
औजार चाहिँ काँटा लगिसक्यो,
काँटा काँटा छैन, घरमा लगिसक्यो उसको घरमा।
टाँगा चाहिँ
त्यही दिन लग्यो।
ए।
यो गोठबाट चाहिँ निकालेको होइन त?